एसोसिएसनको म भाइस प्रेसिडेन्ट। आज हामी यहाँ एउटा प्रेस मिट गर्न गइरहेको छौँ, जुन चाहिँ दोस्रो रूप स्मृति एन्ड एभरेस्ट कप, जुन चाहिँ यो भर्जिनियामा मे 25, 26 र 27 तारिक हुन गइरहेको छ। त्यसैको सम्बन्धमा चाहिँ आज हामी एनआरएनए एनसीसी र एल्फाको हामी कमिटीको मेम्बरहरू चाहिँ यहाँनिर आज भेला भएको छौँ र आज हामी मिडिया, हाम्रो जति पनि यहाँ मिडिया हुनुहुन्छ त्यो सबैसँग चाहिँ हामीले आज एउटा प्रेस मिट गर्ने प्लान गरेका छौँ। अब म यसलाई चाहिँ सुरु गर्न चाहन्छु। यहीँबाट म मेरै छेउबाट चाहिँ इन्ट्रोडक्सन दिँदै होइन, यहाँबाट चाहिँ सुरु गर्दै गर्दै आफ्नो इन्ट्रोडक्सन दिन आउन चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम विकी थापा, म अहिले एनआरएनए एनसीसीको युथ कमिटीको चेयर।
नमस्कार, मेरो नाम अर्जुन ध्वज खड्का, हाल भर्जिनिया एनआरएन च्याप्टरको भाइस प्रेसिडेन्ट र एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसनको प्रेसिडेन्ट।
नमस्कार, मेरो नाम विशाल कार्की, म चाहिँ एनआरएनए एनसीसी युएसए भर्जिनिया च्याप्टरको अहिलेको अध्यक्ष र चाहिँ एल्फाको चाहिँ सपोर्टर, संरक्षक।
संरक्षक।
नमस्ते, म अनुप खनाल, वर्तमान युवा उपाध्यक्ष एनआरएनए एनसीसी अमेरिका।
नमस्ते, म राम श्रेष्ठ, एनआरएनए एनसीसी युएसएको स्पोर्ट्स चेयर। Thank you.
नमस्ते, मेरो नाम विक्रम शाही, म एनआरएनए एनसीसी युएसएको स्पोर्ट्स कोच हो।
नमस्ते, म दिपेन्द्र लामिछाने, म चाहिँ एनआरएनए एनसीसी USA youth committee member.
नमस्ते, म दीपक पाठक, एभरेस्ट लायन्स क्रिकेट क्लबको क्याप्टेन।
नमस्ते, मेरो नाम सफल बानिया, एनआरएनए एनसीसीको स्पोर्ट कमिटी मेम्बर।
नमस्ते, म चाहिँ विशाल केसी, म alpha member.
Thank you so much सबैजनालाई। आज लाइभ हेरेर बसेर हुने सम्पूर्ण मिडियालाई पनि धन्यवाद र साथसाथै लाइभ हेर्दै गर्नुभएको छ हाम्रो डिसी नेपाल, इनेप्लिज, समाज टाइम्स, नेप्लिज डायस्पोरा, एनआरएनए एनसीसीको अफिसियल फेसबुक पेजबाट पनि हामी लाइभ छौँ अहिले। त्यसको साथसाथै एल्फा को अफिसियल फेसबुक पेजबाट पनि हामी लाइभ छौँ अहिले भने सन्देश टुडेबाट पनि हामी लाइभ छौँ। यति धेरै चाहिँ मिडियाबाट चाहिँ आज हामी लाइभ छौँ। यो चाहिँ हामीले विशेषतः आजको यो कार्यक्रम चाहिँ हामीले हुँदै गरेको रूप स्मृति टुर्नामेन्टको बारे जानकारी दिन र के भइरहेको छ त होइन, अब करिब करिब हामीलाई 16-17 दिन मात्रै बाँकी छ टुर्नामेन्ट आउनलाई, तयारी कस्तो हुँदैछ र कार्यक्रमको रूपरेखा कस्तो छ र एनआरएनए एनसीसीले र एल्फाले मिलेर यो कार्यक्रम कसरी गर्दैछ भन्नको लागि नै हामीले यो प्रेस मिट गरेको हौँ। र यो प्रेस मिटलाई अघि बढाउनको लागि म डिसी नेपाल, इनेप्लिज लगायतका सबै मिडियाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु। म कविन्द्र सिटौलाजी डिसी नेपालबाट नै सुरु गर्न चाहन्छु। उहाँको केही क्वेसन्सहरू भए क्युएनए सेसन ओपन छ होइन, हजुरहरूले क्वेसन सोधेर हाम्रो यहाँ कमिटी मेम्बरहरूले चाहिँ एन्सर दिनुहुनेछ। Thank you.
हवस्, धेरै धन्यवाद। म सबै मिडियाको तर्फबाट साथीहरूलाई बधाई पनि दिन चाहन्छु एल्फा र एनआरएनलाई जुन तपाईँहरूले गर्नुभएको छ। स्पेसल्ली रूपजी जो एउटा स्पोर्ट्स अन्तर्राष्ट्रिय लेभलमा नेपालीको उचाइलाई अन्तर्राष्ट्रिय जगतमा गर्नुभएको थियो, उहाँ हामी हुनुहुन्न। एउटा स्पोर्ट्सलाई तपाईँले जुन प्रकारको चाहिँ उच्च मूल्याङ्कन गरेर जुन काम गर्नुभएको छ, एक्चुअली संस्थाको एकदम महत्त्वपूर्ण कार्य हो र हार्दिक बधाई पनि दिन चाहन्छु। म यसलाई चाहिँ अब हाम्रो विश्वकरण थापाज्यू, तपाईँ यहाँ युथ स्पोर्ट्स कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, अलिकति यो जुन तपाईँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ नि, यो सेकेन्ड रूप स्मृति र एभरेस्ट कपको जुन यो फर्स्ट, यसको अलिकति थोरै हिस्ट्री, धेरै जो भर्जिनियामा यहाँ हुनेलाई त थाहा छ रूपजी को हुनुहुन्थ्यो भनेर होइन, यसको थोरै इतिहास बताइदिन र होइन किन चाहिँ एउटा स्पोर्ट्सको लागि, एउटा यसको लागि हामीले यस्तो खालको कार्य गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब भर्जिनियावासीहरू त सबैजना थाहा छ रूप कार्की दाईको हिस्ट्रीको बारेमा, तर युएसभरि बस्ने अथवा संसारभरि बस्ने र हामीलाई लाइभ हेर्ने साथीहरूलाई, दाजुभाइहरूलाई म के भन्छु भने रूप कार्की दाई हाम्रो नेपालको राष्ट्रिय भारोत्तोलन खेलाडी हुनुहुन्थ्यो। उहाँले आफ्नो अवधिकालमा धेरै नेपाललाई विश्व सामु चिमाउन धेरै आफ्नो कामहरू गरेर सफलतापूर्वक पुरा गर्नुभएको थियो। र 2021 सालमा चाहिँ उहाँ 2021मा उहाँ चाहिँ नेपाल जानुभएको थियो एनआरएन एनसिसीको कामको लागि र दुःखवश उहाँको देहावसान भयो नेपालमा। र हामीले त्यही उहाँकै सम्झनाको लागि चाहिँ 2022देखि हामीले एनआरएन एनसिसी युएसए र पहिलोचोटि हामीले साथी बाल्टिमोर, हाम्रो बाल्टिमोरको सामाजिक संस्था जहाँ अहिले पनि म जेनरल सेक्रेटरीको रूपमा काम गरिरहेको छु भने दुवै हामी एनआरएन एनसिसीसँग मिलेर साथी बाल्टिमोर मिलेर पहिलो एनआरएन एनसिसी क्रिकेट कप गऱ्यौँ, जो उहाँ त्यो चाहिँ उहाँको सम्झनाको लागि गरेको थियौँ 2022मा।
जो चाहिँ मेरील्यान्डमा भएको थियो र अहिले दोस्रो संस्करण हाम्रो अहिले भर्जिनियामा भइरहेको छ, जहाँ हाम्रो एभरेस्ट लायन फ्रेन्डसिप सोसाइटीले सँगसँगै मिलेर काम गरिरहनु भएको छ। यही हो सानो उहाँको बारेमा परिचय। यो हामी क्रिकेट पहिलोचोटि पनि हामीले गर्दा 12वटा टिम आउनुभएको थियो हाम्रो बोस्टनबाट, पेन्सिल्भेनिया, न्युयोर्क, I mean र अरू ठाउँबाट धेरै ठाउँबाट आउनुभएको थियो भने अहिले योचोटि पनि हाम्रो 12वटा टिम 7वटा डिफ्रेन्ट स्टेटबाट आउँदै हुनुहुन्छ 3 दिनको लागि। हामी धेरै धेरै रमाइलो हुनेछ हाम्रो यो 3 दिनको टुर। हजुर सबैजना आइदिनु होला। हामी अनि के पनि भन्न चाहन्छु भने हाम्रो पहिलो दिन मे 25मा चाहिँ हाम्रो एनआरएन एनसिसी युएसएको हाम्रो सबै साथीभाइहरूले चाहिँ भोलिन्टियर गर्दै हुन्छ। यदि तपाईँहरू कुनै नियर बाई स्टेट हुनुहुन्छ र हामीलाई भेट्न चाहनुहुन्छ भने यो चाहिँ एउटा सुवर्ण मौका हो।
हवस्, धेरै धन्यवाद। म अर्को क्वेसन चाहिँ हाम्रो एल्फाको अध्यक्ष अर्जुन ध्वज खड्काजी हो। यो चाहिँ दुईवटा, अब हुन त दुईवटा संस्थाहरू मिलेर गर्दै हुनुहुन्छ होइन, त्यहाँ लट अफ संस्था लोकल्ली अथवा नेसनली छन् होइन। यस्तो काम यस्तो खालको चाहे खेलकुदमा होस्, जे समाजमा जुनसुकै क्षेत्रमा संस्थाहरू मिलेर यस्तो खालको गर्नु चाहिँ किन यति आवश्यक छ र एल्फाले कसरी यसलाई गरिरहेको छ, अलिकति यसमा अलिकति प्रकाश पारिदिनु मैले अनुरोध गरेँ।
धन्यवाद दाइ, प्लेटफर्म प्रदान गरिदिनु हुने सम्पूर्ण मिडियाहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। अब यो समाज जोड्ने क्रममा हामीले अब यो 2017-18 देखि सानो सानो ग्रुपबाट सुरु गरेको यो संस्था बढ्दै बढ्दै चाहिँ अफिसियल्ली 501(3)(c) दर्ता गरेर 2021देखि चाहिँ हामीले फर्मल्ली स्थापना गऱ्यौँ यो एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसन।
हजुर,
र त्यो स्थापना गरिसकेपछि हामीले अब विभिन्न कल्चरल प्रोग्रामहरू सुरु गऱ्यौँ। त्यहाँबाट हामी अब यहाँको लोकल लेभलको टुर्नामेन्टहरू चाहिँ खेल्थ्यौँ, तर अब स्पोर्ट्स नैबाट सुरु गरेको र स्पोर्ट्सले नै हामी युथ जोड्ने काम गर्ने गर्दाखेरि चाहिँ यो एउटा स्पोर्ट्स टुर्नामेन्ट चाहिँ भएको थिएन। त्यसमा पनि यो एनआरएन एनसिसी जस्तो प्रतिष्ठित संस्थाको एउटा अब भनौँ न उहाँहरूले चाहिँ यो फ्रेन्चाइजी जस्तो गर्न थाल्नु भएको छ हरेक वर्ष विभिन्न स्टेटमा गर्न, र यो दोस्रो संस्करण चाहिँ हामीले गर्न पाउँदा चाहिँ हामी धेरै नै खुसी छौँ। हाम्रो सौभाग्य हो उहाँहरूसँग मिलेर गर्न पाउँदा र यसलाई चाहिँ हामीले राम्रोसँग निर्वाह गर्ने र आफ्नो भनौँ न क्यापेसिटीले भ्याएसम्म सकेसम्म राम्रो गर्ने र यसलाई महोत्सवको रूपमा एउटा मनाउने चाहिँ हाम्रो प्रतिबद्धता छ।
हस्, धेरै धन्यवाद। फेरि तपाईँसँग कुरा गर्नेछु। म यता अनुपजीसँग जान चाहन्छु। यो जो एनआरएनए एनसिसीको तपाईँ स्पोर्ट्स युथ स्टुडेन्टको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन? हस्, अझ अब यो स्पेसल्ली अब यो क्षेत्र जुन स्पोर्ट्सको क्षेत्रमा चाहिँ जो स्टुडेन्टहरूले पनि भनौँ न स्पोर्ट्समा राम्रो गर्न सक्यो भने धेरै स्कलरसिप पाउँछ होइन, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ होइन। तपाईँले यो नेसनल लेभलमा तपाईँहरूले यसलाई कसरी चाहिँ हेरिरहनु भएको छ, कसरी प्रमोट गर्दै हुनुहुन्छ, तपाईँका चुनौतीहरू के छन् होइन त्यो लेभलमा, जुनलाई तपाईँले चाहिँ अलिकति प्रकाश पारिदिनुको लागि।
हजुर, धन्यवाद क्वेसनको लागि। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्ते र एल्फा लगायत भर्जिनिया च्याप्टरको अध्यक्षज्यू र मेरा कमिटीका साथीहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडियाबाट हेरिरहनुभएका पत्रकार महाशयहरू, पत्रकारज्यूहरूलाई पनि धन्यवाद उहाँको समयको लागि। अब चुनौती त धेरै नै छन्, किनभने हाम्रो अमेरिका धेरै विशाल छ होइन। अब यो हरेक ठाउँमा हामीले चाहिँ अब जसरी अब कति सकिन्छ हामीले हाम्रो तर्फबाट चाहिँ हरेक च्याप्टरसँग समन्वय गरेर, जस्तै अहिले हामीले भर्जिनिया च्याप्टरसँग गरिरहेछौँ, अर्कोचोटि हामीले अर्को स्टेटसँग गर्छौँ। हामीले चाहिँ युथले नै युवालाई प्रोत्साहन गर्छ अथवा खेलकुदबाट नै युवाहरूलाई चाहिँ एनआरएन अभियानमा जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ खेलकुदलाई बढी विगत 2-3 वर्षदेखि हामीले खेलकुदलाई चाहिँ बढी प्रोत्साहन गरेका छौँ एनआरएन एनसिसी युएसए मा। त्यसैको एउटा चाहिँ यो संस्करण हो यो रूप स्मृति कप, जुन चाहिँ हामीले 21-23 कार्यकालमा सुरु गरेका थियौँ पहिलो संस्करण, यो अहिले दोस्रो संस्करण हो। त्यस कारणले गर्दाखेरि पहिलो संस्करणमा भन्दा अहिले दोस्रो संस्करणमा धेरै युवाहरू जोडिनु भएको छ। यसरी नै हामीले तेस्रो संस्करण पनि गर्दै जान्छौँ। अब भविष्यमा हामीले धेरै कार्यक्रमहरू गर्दैछौँ, जस्तै युवालाई जोड्ने खेलकुद माध्यमबाट हाम्रो चाहिँ अमेरिका एनसिसी युएसएमा आबद्धता गराउने, सेकेन्ड जेनेरेसनलाई लिएर आउने, त्यस्ता खालका प्रोग्रामहरू हामीले ल्याउँदैछौँ। हामीले अब भविष्यमा हाम्रो हुन लागेको चाहिँ ब्याडमिन्टन, सायद हामीले यो हाम्रो एजिएम हुँदैछ जुलाई 13 र 14 मेरील्यान्डमा, त्यसमा चाहिँ हामीले सायद अब ब्याडमिन्टन गर्ने कि नेसनल लेभलको ब्याडमिन्टन गर्ने कि भन्ने हामीले एउटा गृह कार्य गरिरहेका छौँ। त्यो भइसकेको त छैन, तर हामी छिट्टै नै त्यसलाई चाहिँ मूर्त रूप दिनेछौँ। र एल्फा लगायत सम्पूर्ण भर्जिनिया च्याप्टरका सम्पूर्ण साथीहरूलाई धन्यवाद, किनभने यो यसरी जोइन्टली प्रेस कन्फरेन्स गरिदिनु भयो र यसरी यो कार्यक्रम चाहिँ भव्यताका साथ सम्पन्न गर्नलाई हामीलाई कुनै शङ्का छैन हुन्छ भन्नेमा। त्यस कारणले गर्दाखेरि त्यो 25 र 27को दिन चाहिँ यहाँहरू सम्पूर्ण मेरील्यान्ड, डिसी, भर्जिनिया मिल्छ भने अरू स्टेटबाट नै आएर चाहिँ हाम्रो यो क्रिकेट जगत, क्रिकेटलाई चाहिँ प्रोत्साहन गरिदिनु होला र रूप दाईको स्मृतिमा जुन हामीले एउटा सिरिज सुरु गरेका छौँ त्यसलाई चाहिँ सफल बनाइदिनु होला र भन्दै फेरि पनि मेरो सानो शब्द यहीँ राख्न चाहन्छु। Thank you so much.
म नेप्लिजबाट विश्व थापा। मेरो क्वेसन चाहिँ हाम्रो विशाल कार्कीजीलाई चाहिँ होइन, भर्जिनिया च्याप्टरले चाहिँ होइन यो खेलकुदलाई चाहिँ प्रमोट र विकास कसरी गर्छ, के गर्नु पर्ला, यसलाई अलिकति बताइदिनु।
नमस्कार सम्पूर्ण हाम्रो यस कार्यक्रम हेरेर बसिरहनुभएका, हाम्रो लाइभ मार्फत हामी जोडिरहनुभएका सम्पूर्णमा नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई पनि यहाँ आइदिनु भयो, विभिन्न अहिले मेरील्यान्डबाट पनि आउनुभएको छ अनुपजीहरू, सम्पूर्ण साथीहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ यो आदरणीय दाई रूप कार्की, जसले चाहिँ नेपालको खेलकुद क्षेत्रमा जुन किसिमको योगदान दिनुभएको थियो त्यसलाई कदर सम्मान स्वरूप उहाँको स्वर्गवास भइसके पछाडि एनआरएनए एनसीसी युएसएले चाहिँ एउटा खेलकुदको माध्यमबाट उहाँले दिएको योगदानलाई सम्मान गर्ने उद्देश्यका साथ यो रूप स्मृति कप हामीले चाहिँ पहिलो हामीले बाल्टिमोरमा गरेका थियौँ। त्यसै अन्तर्गत चाहिँ हामी अहिले भर्जिनियामा सेकेन्ड रूप स्मृति कप चाहिँ हाम्रो एभरेस्ट लायन फ्रेन्डसिप एसोसिएसनको चाहिँ एउटा सहकार्यमा गर्न लागिरहेका छौँ। र हाम्रो youth sports students and sports committee हाम्रो अनुपजीहरू यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो भर्जिनिया च्याप्टरलाई यहाँहरूले अवसर दिनुभयो। अब यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ मलाई के लाग्छ भने हाम्रो एनआरएनए एनसीसी युएसए भर्जिनिया च्याप्टरले चाहिँ समाजका विभिन्न वर्गहरूलाई जोड्ने क्रममा विभिन्न कार्यक्रमहरू लिएर आउँदै गरेका छौँ। त्यसै सन्दर्भमा चाहिँ युवाहरूलाई कसरी कनेक्ट गर्ने, युथहरूलाई अमेरिकाको विभिन्न स्टेटबाट हामी एकअर्कामा कसरी कनेक्टेड हुने र हामीले चाहिँ कसरी चाहिँ हाम्रो खेलकुदको माध्यमबाट आफूलाई चाहिँ अगाडि लाने भन्ने कुराको लागि सन्दर्भमा चाहिँ यो एउटा प्लेटफर्मको रूपमा पनि हामीले लिएका छौँ। र भर्जिनिया च्याप्टरले चाहिँ यो मात्रै होइन, अरू विभिन्न फुटबल, क्रिकेट, अरू गेमहरू, अरू तपाईँको प्रतियोगिताहरू गर्ने गरेको छ र आगामी दिनहरूमा पनि गर्ने गर्छ। र यहाँले सोध्नुभएको प्रश्न म के थप्न पनि चाहन्छु भने तपाईँ जसले अहिले हामीलाई हेरिरहनु भएको छ, भर्जिनियामा हुनुहुन्छ भने मैले भर्जिनियालाई फोकस गरेँ, स्पोर्ट्स मार्फत आफ्नो नानीहरूलाई विभिन्न स्पोर्ट्सहरूमा तपाईँहरूले चाहिँ यदि इन्भल्भ गराउन चाहनुहुन्छ भने हाम्रो च्याप्टरको कार्य समितिको कोही साथीहरूलाई पनि यहाँले सम्पर्क गर्नुहोला। हाम्रो अर्जुनजी हुनुहुन्छ, अभिजित राई हुनुहुन्छ, लगायत अन्य साथीहरू हामी छौँ। यहाँहरूले चाहिँ कनेक्ट भएर चाहिँ सरी हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ हामीलाई सल्लाह अनि फिडब्याक पनि दिनुहोला। र यसै प्रसङ्गमा चाहिँ हामीले यो कसरी चाहिँ जोडिरहेछौँ भन्दाखेरि अर्को कुरामा चाहिँ हामीले इन्टर स्कुल जुन नेपाली स्कुल छ त्यो नेपाली स्कुलमा चाहिँ अहिले एउटा हामीले क्विज प्रतियोगिता राख्न लागेका छौँ। सो यी लगायतका विभिन्न किसिमका हामीले चाहिँ कार्यक्रमहरू लिएर आएका छौँ र आशा अनि विश्वास छ यो रूप स्मृति कपलाई यहाँहरूले साथ दिनुहुनेछ। हाम्रो अब हुनै लागिरहेको छ। अहिले हामीले 7वटा स्टेटबाट 12वटा टिमको चाहिँ एउटा 12 स्टेट 7वटा स्टेटको टिमहरू आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनाको सहयोग यसमा अति नै महत्त्वपूर्ण छ। यहाँहरूलाई यसको कार्यक्रमको डिटेलको बारेमा हामी जानकारी दिने नै छौँ र हाम्रो च्याप्टर लेभलमा स्पोर्ट्स सम्बन्धी विभिन्न कार्यक्रमहरू आगामी दिनहरूमा हामी लिएर आउनेछौँ र सबै भर्जिनियावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला भन्ने चाहिँ म आशा अनि विश्वास व्यक्त गर्दछु।
हस्, धन्यवाद सर, thank you.
धन्यवाद।
हस्, धेरै धन्यवाद मिडियाको तर्फबाट विशालज्यूलाई। म यता दीपक पाठकजी कहाँ जान चाहन्छु। तपाईँ एभरेस्ट लाइन क्रिकेट क्लबको अध्यक्ष हुनुहुन्छ, क्याप्टन हुनुहुन्छ, क्याप्टन हुन्छ अहिले होइन, क्याप्टन हुनुहुन्छ।
हजुर
अनि अहिले यसको यो कार्यक्रमको चाहिँ अब तपाईँको लागि ठुलो जिम्मेवारी पनि छ होइन, यसको लागि तयारी कस्तो भइरहेछ, कतिवटा टिमहरू चाहिँ सहभागी हुँदैछन्, अब अझै डेडलाइन सिद्धियो कि छ होइन, त्यो कुराहरू चाहिँ जानकारी भयो भने जो सहभागी हुन खोज्नु भएको छ त्यसलाई पनि अलिकति अलिकति बताइदिनुहोस् न यसलाई डिटेलमा।
हजुर हजुर हस्, हुन्छ, धन्यवाद। हामीलाई यो रूप स्मृति तथा एभरेस्ट कप आयोजना गर्ने सुनौलो अवसर दिनुहुने एनआरएनए भर्जिनिया, एनआरएनए एनसीसी युएसए, सम्पूर्ण हाम्रा छिमेकी क्लबहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ यो सुनौलो अवसरको लागि। र यो प्रतियोगितामा हामी टोटल सबै क्लब गरेर करिब 12 क्लब सहभागी हुनेछौँ यो प्रतियोगितामा।
हजुर
र यसको फर्स्ट प्राइज $5000 रहनेछ। त्यसको प्रायोजन भने एनआरएनए एनसीसी युएसएले गर्नेछ। त्यसै सँगसँगै द्वितीय पुरस्कार भने $3000 पुरस्कार चाहिँ क्लासिक डायमन्ड एन्ड ज्वेलरीले गर्नेछ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ, किनकि उहाँहरूको सहयोग बिना यो प्रतियोगिता सम्भव पनि कठिन देखिन्थ्यो। र त्यो सहयोग सँगसँगै 12वटा टिम 7 डिफ्रेन्ट स्टेटबाट हुनेछ र त्यसमा भर्जिनिया हाम्रो यो आयोजक स्टेटै हुने भयो। त्यसपछि नर्थ क्यारोलिना, त्यसपछि पेन्सिल्भेनिया, त्यसपछि मेरील्यान्ड, त्यसपछि म्यासाचुसेट्स, त्यसपछि न्युयोर्क, त्यसपछि न्यू जर्सी गरेर 7वटा डिफ्रेन्ट स्टेटले यो प्रतियोगितामा सहभागी जनाउनेछन्। र त्यो सम्पूर्ण खेलहरू मे 25, 26, 27 मेमोरियल डेमा रहनेछ। र पहिलो दिन मे 25मा हामीसँग दुईवटा ग्राउन्ड रहनेछ त्यो गेम गर्नको लागि। पहिलो एउटा फिल्ड वानमा तिनवटा खेल हुनेछ, एउटा बिहान 8 बजे, त्यसपछि 12 बजे, त्यसपछि 3 बजे, यसरी तिनवटा खेल एउटा ग्राउन्डमा हुनेछ भने अर्को ग्राउन्डसँगै रहेको अर्को ग्राउन्डमा फेरि अर्को तिनवटा खेल हुनेछ पहिलो दिनमा। र मे 26मा पनि त्यसै गरी तिनवटा खेल एउटा ग्राउन्डमा र अर्को ग्राउन्डमा तिनवटा खेल हुनेछ। र हरेक ग्रुपमा भने तिनवटा क्लब रहनेछन् र त्यस सँगसँगै हरेक टिमले दुईवटा गेम खेल्नेछन् र ग्रुपको विनरले चाहिँ दोस्रो राउन्डमा प्रवेश गर्नेछ। र मे 27मा बिहान पख सेमी फाइनल खेल रहनेछ, दुई दुईवटा टिम बिचको फिल्ड 1 र फिल्ड 2मा सेम टाइम हुनेछ। र त्यस सँगसँगै अपराह्नको समयमा चाहिँ फाइनल खेल हुनेछ र फाइनल खेल सेमी फाइनल विजेताहरू बिच रहनेछ। र यति नै मुख्य जानकारीहरू यति नै रहनेछन्। र यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण तपाईँहरू मिडियाकर्मी, एनआरएन मेम्बर्स, सहयोगी क्लब, हाम्रो छिमेकी क्लबहरू सबैलाई धन्यवाद प्रकट गर्दै मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
खालि मान्छेलाई कन्फ्युज नहुनको लागि चाहिँ यो कुन खेल चाहिँ यहाँ धेरै धेरै खेल्छन् होइन, पहिले फेरि अघि त भने यो कुन खेल हो खास भन्नु लागेको चाहिँ
यो हाम्रो क्रिकेट हो यो।
फेरि फेरि अरू कन्फ्युज नहोस् भनेर होइन, त्यो हाम्रो के अरे फुटबल हुन्छ, भलिबल हुन्छ होइन, त्यसै।
हो, हाम्रो club Everest Lions cricket club रहनेछ यसको मुख्य आयोजक, सँगसँगै एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसन। त्यसै गरी यसको पहिलो संस्करण हामीले बाल्टिमोरमा गरेका थियौँ, गएको साल साथी बाल्टिमोरले गरेको थियो साथी कप एन्ड रूप स्मृति कप। र यसको दोस्रो संस्करण क्रिकेटकै रूपमा फेरि यति बेला भर्जिनियामा आएको छ र त्यसको मुख्य आयोजना चाहिँ हाम्रो क्लबले गरिरहेको छ यति बेला। यो चाहिँ क्रिकेट प्रतियोगिता हुनेछ।
हस्, धन्यवाद।
हस्,
अनि अर्को क्वेसन जोडिहाल्छु, खालि यो सान्दर्भिक पनि हो होइन।
हजुर
अब नेपाल एउटा सानो देश भए पनि अहिले क्रिकेटमा स्पेसल्ली राइज भइरहेछ।
हजुर हो हो हजुर
पहिला सकर फुटबल, हामी त उहाँ फुटबल भन्छौँ, तर सकरमा अलिक पपुलर थियो, अहिले क्रिकेटमा।
हजुर
र यसमा चाहिँ नेपालको राष्ट्रिय टिमदेखि लिएर सरकारले पनि अहिले के राम्रै गरिरहेको छ।
हजुर
यसपालि यो अब जुन अमेरिकामा जुन खेल्न आउँदैछ यो के 20 के अरे यसलाई के ए हजुर, त्यसमा सहभागी पनि हुँदैछ होइन।
हजुर हजुर T20 world cup. हजुर हजुर
त्यो बारेमा होइन, मतलब हामीले कसरी मोरली सपोर्ट गर्नु पर्ला होइन, हाम्रो लागि पनि ठुलो ठुलो दायित्व हो होइन।
हजुर हजुर हजुर
त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ जो क्रिकेट फ्यान हुनुहुन्छ अथवा जो नेपाली हामी अल ओभर the world छौँ, त्यसलाई कसरी हामीले मोरली टिमलाई बुस्ट गर्नु पर्छ त्यसो भए?
र हाम्रो नेपालको टिमले चाहिँ 2014मा पहिलोपटक वर्ल्ड कप खेलेको थियो। त्यसपछि क्रिकेटमा थोरै अलिकति बढी मान्छेको इन्भल्भमेन्ट बढ्यो र अहिले 2024मा आएर चाहिँ दोस्रो पटक वर्ल्ड कप खेल्दाखेरि यति बेला जुन क्रिकेटको पिक छ त्यो हाई टाइममा छ र यो प्रतियोगिता यस्तो टाइममा परेको छ कि यो संजोग नै भन्नुपर्छ। हामी एकदम भाग्यशाली छौँ।
हजुर,
यति बेला सबैलाई थाहा, हामी सबै हेर्न जाँदैछौँ, सबै खेलिरहेका छौँ र त्यसको ठ्याक्कै एक हप्ता अगाडि मात्र हाम्रो यो प्रतियोगिता सुरु हुनेछ।
नाइस।
यसले थप मोमेन्टम जारी गर्नेछ र अझै बढी नेपालीहरूलाई त्यसमा इन्भल्भमेन्ट गराउँछ। यो कार्यक्रम अझ बढी उत्साहजनक र सोचेभन्दा अझ बढी प्रभावशाली हुनेछ भन्ने मेरो विचार छ।
हस् हस् हस्। हजुरले पनि के एड गर्न चाहनुहुन्छ? हामीले चाहिँ यसमा यो यही क्वेसनलाई हामीले मतलब के क्रिकेटलाई प्रवर्धन गर्नको लागि तपाईँले आफ्नो परिचय त भन्नु, त्यही पनि फेरि छोटोमा एक मिनटमा हजुर हजुर दुईजनाले तिनजनाले।
हजुर नमस्कार, फेरि पनि मलाई बोल्ने समय दिनुभएको। यो अहिले चाहिँ हाम्रो जुन हिसाबले देशले नेपालले जसरी विश्वकप खेल्दैछ, यो स्थितिमा एनआरएनए एनसिसीसँग सहकार्य गरेर एभरेस्ट कपले जुन कार्यक्रम गर्न लागेको छ यो एकदमै राम्रो छ, सान्दर्भिक छ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हामी गर्दै जानेछौँ र एनआरएनए एनसिसी युएसए यसको लागि सधैँ तत्पर रहनेछ भन्न चाहन्छु।
हजुर, हस्। हजुर यसमा के एड गर्न चाहनुहुन्छ?
हजुर, thank you, thank you फेरि बोल्ने मौका दिनुभएकोमा। मेरो नाम विक्रम शाही, स्पोर्ट्स कोच एनआरएनए एनसिसी युएसएको।
हजुर
मेरो चाहिँ सर्वप्रथम एल्फालाई शुभकामना छ। हामीहरू एनआरएनले यसमा सहकार्य गर्न पाउँदाखेरि एकदमै खुसी छौँ। म चाहिँ हाम्रो सबै भोलुन्टियर साथीहरू, नजिकको क्लबको सबैजनाहरूलाई चाहिँ यसमा यो कार्यक्रम सफल बनाउनलाई आइदिनु होला। सबैले मनको साथ खुलेर भोलुन्टियर गरिदिनु होला। यो अघि उहाँ हाम्रो साथीले भनिसक्नुभयो, अब क्रिकेटको मोमेन्टम पनि जागिरहेछ, नेपालले अहिले विश्वकप खेल्दैछ, सो थप ऊर्जा पनि मिल्नेछ।
हजुर,
So I wish all the best of luck like यो टुर्नामेन्टको लागि।
हस्, धेरै धन्यवाद। हस्, हजुरको पनि पाउँ।
ओके, thank you फेरि पनि बोल्ने मौका दिनुभएकोमा। र अहिले यो रूप स्मृति कप, म आफू पनि नेपालको राष्ट्रिय भलिबल खेलाडी र हाल चाहिँ एनआरएनए एनसिसी युएसएको स्पोर्ट्स चेयर।
हजुर
र यो एउटा संयोग पनि भनौँ, एकदमै के छ भने यो क्रिकेट अहिले जुन T20 world cup चाहिँ यहाँ हुन गइरहेछ, फ्लोरिडा र टेक्सासमा। अहिले रिसेन्टली हाम्रो मे 25 र 27सम्म हुने गएको क्रिकेट यो टुर्नामेन्टले हाम्रो यहाँ भएको अमेरिकामा भएका नेपाली क्रिकेट लभर्सहरूलाई त्यहाँसम्म पुर्याउने एउटा बाटो पनि खोलेको छ जस्तो लाग्छ है। म चाहिँ संयोगवश नेपाल हुने भएको हुँदा यहाँ हुने सम्पूर्ण नेपालीहरू नेपालको जर्सी लगाएर सबैजना चेयरअप गरिदिनको लागि टुर्नामेन्टसम्म फ्लोरिडा र टेक्सासमा जानको लागि अनुरोध पनि गर्दछु। यो गेम होस्ट गर्नुभएकोमा यहाँ भर्जिनिया च्याप्टर लगायत हाम्रो एनआरएनए एनसीसी youth sports and student कम्युनिटीलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस् हस्
एन्ड सरी, एल्फा पनि है यहाँको त्यहाँ यो सहकार्य गरेकोमा सरी।
हस् हस्।
ल, thank you.
अब यो हस्, धेरै धन्यवाद। अब यहाँ हजुरहरूलाई फेरि पनि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन, अब लोकल सहभागिता, किनभने यो जति पनि प्रोग्राम जे कार्यक्रम संसारमा सहभागिता भएन भने त मतलब हुँदैन, फिल्म हेर्दा पनि फिल्म हेरेर आउनु पऱ्यो होइन। त्यसमा चाहिँ अब हजुरको 2-2 मिनटमा, मतलब हजुर सबै लिडर हुनुहुन्छ यहाँ होइन, सहभागिता किन हुनु जरुरी छ कि सबैले एकपल्ट चाहिँ कसरी सहभागिता बढाउने, अथवा सबैको जिम्मेवारी हो, सामाजिक जिम्मेवारी, हामी हाम्रो चाहे स्पोर्ट्स म्यान हौँ नहौँ होइन, सबैले हामीले चाहिँ स्पोर्ट्स एउटा चाहिँ शरीर जीवनको महत्त्व भएको हुनाले सहभागिता कसरी च्यालेन्ज अब कसरी बढाउने त जो हुँदैछ जुन यो लोकल कार्यक्रम, त्यसमा हजुरको 2-3 मिनटमा।
होइन, सहभागिता कसरी बढाउने भन्दा नि हामीले अघि नै हाम्रो साथीहरूले भन्नुभयो, जुन हामीले चाहिँ युथहरूको लागि एउटा मोमेन्टम क्रिएट गर्न खोजेको हौँ अमेरिकामा।
हजुर
यो खेलकुदको माध्यम चाहिँ एकदम राम्रो माध्यम हो क्या। त्यस कारणले गर्दा जति पनि युथहरू हुनुहुन्छ, जति पनि प्यारेन्ट्सहरूले हेरिरहनु भएको छ अहिले, तपाईँले आफ्नो छोराछोरी अथवा आफ्नो भाइ बहिनीहरूलाई पठाइदिनु होला गेममा र इन्करेज गर्नु होला।
हजुर
चाहे क्रिकेट होस्, चाहे के फुटबल होस्, चाहे भलिबल होस्, चाहे ब्याडमिन्टन होस्, कुनै पनि कार्यक्रममा चाहिँ युथको मोमेन्टम आउनु जरुरी छ क्या। स्पेसली अब हाम्रो अहिले अमेरिकामा यति धेरै युथहरू जोडिनु भएको छ, यति धेरै हुनुहुन्छ युथहरू होइन, उहाँहरूलाई चाहिँ यो संस्थामा कसरी आबद्धता गराउने र हाम्रो समाजलाई चाहिँ यो सही दिशामा कसरी लाने भन्ने एउटा हाम्रो ठुलो यो चाहिँ एउटा समस्या भएको बेलामा यस्तो खालको कार्यक्रमले चाहिँ उहाँहरूलाई अलिकति संस्थाप्रति चाहिँ एउटा अलिकति उत्तरदायित्व हुने एउटा चाहिँ तपाईँको प्रोत्साहन, उहाँहरूलाई चाहिँ एउटा जागरुक गराउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा फेरि पनि रिक्वेस्ट गरेँ, सम्पूर्ण भर्जिनिया, मेरील्यान्ड र डिसीवासीहरू सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ मिल्छ भने सबैजना आएर यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सफल गराइदिनु होला। Thank you so much.
हस्, विशाल सर, यसलाई सेम क्वेसन।
हजुर, यसमा मैले जोड्नु पर्दाखेरि चाहिँ हामी नेपालबाट टाढा छौँ, हामी भूगोलबाट टाढा भए पनि भावनाबाट नजिक हुने एउटा अवसर हो। हामी सबै नेपालीहरू एक ठाउँमा भेला भएर हामी एक आपसमा एउटा नेटवर्किङको एउटा माध्यम पनि हुनसक्छ। त्यस्तै गरेर तपाईँ अभिभावक हुनुहुन्छ भने आफ्नो नानीहरू लिएर आएर उहाँहरूलाई पनि त्यो स्पोर्ट्सको बारेमा, स्पोर्ट्स कल्चरको बारेमा हामी एकअर्कालाई चाहिँ कसरी खेलकुदको माध्यमबाट आफ्नो यो जुन सर्वाङ्गीण विकास भन्छ नि नेपालीमा, त्यो विकास गर्नका निम्ति चाहिँ आफ्नो नानीहरूलाई जो युथहरू हुनुहुन्छ, तपाईँहरू जति पनि हुनुहुन्छ। र अर्को कुरा मैले के पनि पाएको छु भने मलाई बेला मौकामा केही साथीहरूले सोध्नुहुन्छ स्पोर्ट्स सम्बन्धी कसरी कनेक्ट हुने त, मलाई भलिबल नेपालमा खेल्थेँ अथवा म क्रिकेट खेल्छु, यहाँ चाहिँ कसरी गर्ने भन्दाखेरि these are the platforms I think होइन। तपाईँहरूले चाहिँ अब यो स्पोर्ट्स रिलेटेड एक्टिभिटीबाट तपाईँहरूले यो नसम्झिनु होला कि यो क्रिकेटको मात्रै कार्यक्रम हो। भोलि यो माध्यमबाट तपाईँहरू यदि भलिबल खेल्ने खेलाडी हुनुहुन्छ भने तपाईँले अर्को तपाईँको नेटवर्किङको एउटा माध्यम बन्न सक्छ। त्यस्तै गरेर तपाईँ चाहिँ अन्य खेलकुदमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आउनुहोला यहाँहरूले। र जति पनि हाम्रो यो कार्यक्रमलाई चाहिँ अब आफ्नो तौरबाट आफ्नो तरिकाले जसरी पनि सहयोग गरिदिनु होला, हाम्रो कुराहरूलाई यहाँहरूले सेयर गरिदिनु होला र हामीले गरेका कार्यक्रमहरूलाई यहाँहरूले विगतमा पनि धेरै नै समर्थन सहयोग गरि नै रहनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै गर्दै जानुहोला र हामी सम्पूर्ण डिएमबीवासी नेपालीहरू चाहिँ युथहरू चाहिँ एकजुट हुने एउटा राम्रो अवसरको रूपमा रहेको छ। यसलाई यहाँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। म एज अ भर्जिनिया च्याप्टर प्रेसिडेन्टको रूपमा यहाँहरूलाई म आग्रह गर्दछु। धन्यवाद।
अर्जुन सर, thank you यही क्वेसनलाई।
अब भन्न त उहाँहरूले सबैले भनिसक्नुभयो, अब कुरो ती नै हुन्। मैले एउटा दुइटा कुरा सम्झेको चाहिँ अब जस्तै भर्जिनियामा पनि अहिले युथ एक्टिभिटिजहरू पछिल्लो 2-4 वर्षमा चाहिँ धेरै नै इन्क्रिमेन्टल उसमा छ होइन। यो पहिला यति हुँदा अब अघि भर्खर राम सरले हामीलाई भन्दै हुनुहुन्थ्यो, उहाँ भर्जिनियामै हुनुहुन्थ्यो अरे, यहाँ स्पोर्ट्स एक्टिभिटी नभएर मेरील्यान्ड सर्नु भएको अरे होइन।
अब फेरि यतै आउँदै हुनुहुन्छ।
अब त्यो अवस्था अब छैन, अब कसैलाई स्पोर्ट्स छैन भर्जिनियामा भनेर मेरील्यान्ड अरू स्टेट जानुपर्ने अवस्था रहेन। त्यसकारण यो हाम्रो लागि एकदम खुसीको कुरा हो। अब चाहिँ अब यो हामीले राष्ट्रिय लेभलको टुर्नामेन्टहरू पनि खासै एउटा दुइटा सायद पहिला भएको होला भर्जिनियामा, त्यो एउटा भएको थियो होला, त्यसपछि भएको थिएन। अब यस्तै क्रममा अब यो वर्ष 2 वर्ष पछिल्लो 1-2 वर्षदेखि चाहिँ व्यापक रूपमा कार्यक्रमहरू भइरहने र युथहरू जोडिरहने यो क्रम जारी नै रहोस् र रहन्छ पनि। र दोस्रो पुस्तामा हामीले हस्तान्तरण गर्न सकौँ, हाम्रो मेन अब्जेक्टिभ चाहिँ हामीभन्दा पछिल्लो पुस्तामा चाहिँ यसलाई कसरी पुस्तान्तरण गर्ने त्यो चाहिँ मेन अब्जेक्टिभ रहनेछ। धन्यवाद।
हस् विशेष सर।
अब हाम्रो एनआरएनए एनसीसी युएसए र लायन्स क्लबको यो एभरेस्ट लायनको यो टुर्नामेन्ट धेरै भव्य हुन्छ भन्ने हामीले आशा विश्वास गरेको छु मैले, किनभने 2021मा हामीले साथी बाल्टिमोर र एनआरएनसीको गर्दा पनि भव्य र सभ्य भएको थियो। त्यहाँ पनि धेरै हाम्रो नजिकका कम्युनिटीको धेरै साथीहरू आउनुभएको थियो भने बाहिरको स्टेटको धेरै साथीहरू आएर 2 दिन 3 दिन हामीसँग सँगै बसेर सहकार्य गरेर हामीसँग नजानेको कुरा हामीलाई सिकाइदिएर हामीसँग केही सिकेर उहाँहरू जानुभएको थियो। अहिले हाम्रो युएसएमा दोस्रो तेस्रो पुस्ताको भाइ बहिनीहरू हाम्रो साथीहरू हुनुहुन्छ होइन। अब हामीलाई थाहा छ कि क्रिकेट खेलेरै अथवा फुटबल खेलेरै अथवा अमेरिकन फुटबल खेलेरै अथवा सकर खेलेर पनि आफ्नो जीवनयापन गर्न सकिन्छ, आफ्नो क्यारियर त्यसै बनाउनु छ भन्ने सकिन्छ भन्ने सबैलाई हामीले बुझिसक्यौँ। अब यो पनि यस्तो हाम्रो प्रत्येक हप्ता अब समरमा प्रत्येक संस्थाले केही न केही केही न केही गरिरहनु भएको छ, यो पनि एउटा प्लेटफर्म हो। आउनुहोस्, आफूलाई सामेल गराउनुहोस् होइन, आफ्नो भाइ बहिनी ल्याएर सिकाइदिनुहोस्, हेरिदिनुहोस्। अनि मिल्छ भने हामी सबैजना योचोटिको वर्ल्ड कप नेपालले खेल्न आँटेको वर्ल्ड कप टेक्सास र फ्लोरिडामा सँगै सँगै जाउँ। ल, यही हो।
र स्पोर्ट्सको महत्त्व त सबैजनाले भनिसक्नु भएको छ। म आफै पनि स्पोर्ट्स खेल्ने भएकोले गर्दाखेरि 4-5वटा कुराहरू सबै प्यारेन्ट्सले बुझ्नुपर्ने। हुन त धेरैजनाले बच्चादेखि नै अहिले त स्विमिङदेखि लिएर डान्सदेखि लिएर होइन टाइकोन्डोदेखि लिएर विभिन्न अरू अरू स्पोर्ट्समा सकरहरूमा पनि हालिराख्नु भएको छ। स्पोर्ट्सको महत्त्व चाहिँ मलाई लाग्छ एउटा त आफ्नो स्किल डेभलपमेन्ट होइन। अब स्पोर्ट्सबाट पनि कतिजना हुन्छ नि नेचुरल्ली बर्न स्पोर्ट्स प्लेयर, जस्तै हामीले अहिले लियोनल मेसी भनेको भन्ने गर्छौँ, 300 चाहिँ मिलियन फलोवर्स छन् उसको होइन इन्स्टाग्राममा, त्यति पैसा कमाउँछ। एउटा स्किल डेभलपमेन्ट हो। अर्को तपाईँको स्वास्थ्यको लागि पनि, हेल्थको लागि पनि एकदमै राम्रो कुरा हो। त्यसपछि तपाईँको लिडरसिप पनि स्पोर्ट्सले गर्दाखेरि धेरै डेभलपमेन्ट हुन्छ आफ्नो। त्यसपछि तपाईँको एउटा टिमवर्क गर्न सिकाउँछ स्पोर्ट्सले होइन। यो म not only talking about the cricket, यो सबै स्पोर्ट्समा चाहिँ यो सबै कुराहरू हुन्छ। एउटा डिसिप्लिन पनि सिकाउँछ स्पोर्ट्सले। यो सबै कुरा स्पोर्ट्समा भएकोले गर्दाखेरि पनि स्पोर्ट्सलाई चाहिँ एउटा प्रायोरिटीमा राख्नु भन्छु म होइन। अनि आफ्नो भाइ बहिनी आफ्नो बच्चाहरू कोही हुन्छ, साथीभाइ हुन्छ भने स्पोर्ट्समा चाहिँ अलिकति अग्रसर हुनु, स्पोर्ट्समा चाहिँ अलिकति जानलाई पनि प्रोत्साहन गर्नु हुन पनि अनुरोध गर्न चाहन्छु यही लाइभको माध्यमबाट। अनि आज अब सम्पूर्णलाई thank you so much information share गरिदिनु भएकोमा। र रूप स्मृति कप, दोस्रो रूप स्मृति कप, दोस्रो रूप स्मृति र एभरेस्ट कप 2024 मे 25, 26 र 27 भर्जिनियाको मनाससमा हुन गइरहेको छ। र यदि हजुरहरू डिएमभी वरिपरि हुनुहुन्छ भने त्यो लङ विकेन्डमा हजुरहरूले युटिलाइज गर्नको लागि यहाँनिर आइदिनु होला। दुईवटा फिल्ड साइड बाई साइड हुनेछ। हामीले टेन्टहरूको पनि व्यवस्था गरेका छौँ र त्यहाँनिर खानाको पनि व्यवस्था हुन्छ। आफ्नो दिनलाई चाहिँ बच्चाहरू लिएर साथीहरू लिएर आउनु होला, इन्जोय गर्नु होला। र यति भन्दै 99 एडम स्ट्रिट मनासस हो।
एड्रेस पनि भनिदिनु।
यो चाहिँ मनासस पार्क कम्युनिटी सेन्टरकै छेउमा रहेको छ यो फिल्डहरू। अनि Adam Street, 99 Adam Street.
Adam Street.
अनि एनसिसी, एनआरएनए एनसिसीलाई पनि विशेष धन्यवाद, एल्फालाई पनि धन्यवाद र अनि एकदम विशेष धन्यवाद चाहिँ मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ, DC Nepal, इनेप्लिस, नेप्लिस डायस्पोरा, समाज टाइम, सन्देश टुडे, अनि हाम्रो एनआरएनए एनसिसीको फेसबुक पेज, एल्फा पेज लगायतका अरू जुन जुन पनि प्लेटफर्मबाट सेयर हुनुभएको छ र हेरिराख्नु भएको छ,
समाज।
भर्जिनिया च्याप्टर।
भर्जिनिया च्याप्टरबाट पनि हेरिराख्नु भएको छ, सम्पूर्णलाई thank you so much भन्दै आजको कार्यक्रममा आइदिनु भएकोमा पनि सबैलाई thank you so much, thank you.
विशाल।